नमस्कार मेरो प्यारे महोदय, विक्रम सम्वत 2081 साल वैशाख 28 गते अक्षय तृतीयाका दिन यी चिज नबिर्सिकन दान गर्नुहोला है। यो अक्षय तृतीयाका दिन यी चिज दान गर्नाले तपाईलाई ठुलो पुण्य प्राप्त हुनेछ। जीवनका दुःख कष्ट सङ्कटहरू टरेर जानेछन्, तपाईका सुदिनहरू फर्किनेछन्। यो दिनलाई असाध्यै शुभ दिन मानिन्छ। वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीयाको दिन। यो दिन तपाईले कुनै पनि शुभ काम गर्ने विचार गर्नुभएको छ भने शुभ साहित्यका लागि पञ्चाङ्ग हेर्नै पर्दैन। यो दिन सबै शुभ कार्य गर्न हुन्छ, तर एउटा मात्र काम गर्नु हुँदैन, त्यो काम हो भवन निर्माण। भवन निर्माणको कामको सुरुवात अक्षय तृतीयाको दिन गर्न हुँदैन। तपाईँ यो कुरामा पनि थाहा पाइराख्नुहोस् हैन, यो गर्न नहुने काम भयो। अक्षय तृतीयाको दिन तपाईले गर्ने कुनै पनि उपाय अथवा लक्ष्मी नारायणको व्रत पूजा गर्नाले तपाईको घरमा भएको दरिद्रता नष्ट भएर जान्छ, समाप्त भएर जान्छ, परिवारमा सुख समृद्धिको बास हुन्छ। सक्नुहुन्छ र भ्याउनुहुन्छ भने यो दिन कुनै पनि तीर्थस्थलमा गएर स्नान गर्नुहोस् अथवा घरमै गङ्गाजल मिसाएर नुहाउने र शिव पार्वती र लक्ष्मी नारायणको व्रत पूजा गर्नु अत्यन्त शुभ मानिन्छ, अत्यन्त उत्तम मानिन्छ भनेर शास्त्रमा भनेको छ हैन। यो पवित्र दिन हो। यो दिन भगवान शङ्कर र माता पार्वतीको विवाह सम्पन्न भएको पनि दिन हो। अगाडिका भिडियोहरूमा पनि मैले तपाईँलाई यी कुराहरू बताइसकेको छु। यहाँनिर मोटामोटी कुरा बताएर खास कुरोको चुरो बताउन म गइरहेको छु। अब यो दिन तपाईँले जुन काम गरे पनि क्षय हुँदैन। अक्षय तृतीया महाशुभ समय मानिन्छ। यो दिन तपाईँले महँगो धातु, कपडा, घर, गाडी, चाहे जे कुरा तपाईँले किन्न चाहनुहुन्छ किन्न सक्नुहुन्छ हैन, आफ्नो हैसियत अनुसार, आफ्नो गच्छे अनुसार किन्न सक्नुहुन्छ। यो दिन के के किन्ने भनेर मैले तपाईँलाई अगाडिको भिडियोमा बताइसकेको छु। अक्षय तृतीयाको दिन बिहानै उठेर स्नान गर्ने, पूजा आजा गर्ने, पितृतर्पण गर्ने आदि कार्यहरूका विषयमा पनि मैले अगाडिको अङ्कमा बताइसकेको छु। आज चाहिँ खास गरी मैले तपाईँलाई बताउने भनेको के के चिज दान गर्ने त यो दिन, जुन कार्यले तपाईको सम्पन्नताको वृद्धि गर्छ। जसरी हामीले कार्तिक महिनाको धनतेरस मनाउँछौँ, त्यस्तै अक्षय तृतीयालाई पनि गर्मी महिनाको धनतेरस भन्दा फरक पर्दैन। गर्मी महिनाको धनतेरस भएर गर्मीलाई शीतलता प्रदान गर्ने चिज दान गर्नु अत्यन्तै राम्रो हुन्छ। शीतल चिजहरू दान गर्नुहोस्, जस्तो पंखा दान गर्नुहोस्, जल दान गर्नुहोस्, दही मोही दान गर्नुहोस्, मिश्री दान गर्नुहोस्, हरियो तरकारी दान गर्नुहोस्, चामल दान गर्नुहोस्। यस्ता कुराहरू अक्षय तृतीयाका दिन अनिवार्य दान गर्नुहोस् है। यी यस्ता कुरा दान गर्दा तपाईलाई अक्षय फल प्राप्त हुन्छ, जुन फल नष्ट हुँदैन। यो दिन घर फोहोर नहोस्। यो दिन कुनै नयाँ सामान भित्र्याउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला घरका कबाडी सामानहरू हटाउनुहोस्। तपाईलाई मैले अगाडिबाट धेरैचोटि भन्दै आइरहेको छु, तपाईले घरमा कुनै नयाँ वस्त्र भित्र्याउँदै हुनुहुन्छ, नयाँ लुगा, एकजोर लुगा भित्र्याउँदै हुनुहुन्छ भने पनि तपाईले घरका पुराना थोत्रा लुगाहरू हटाउन सिक्नुहोस्। अक्षय तृतीयाको कुरा आइरहेको थियो यहाँ। यो दिन घर झगडाको वातावरण नबनोस्, कसैप्रति ईर्ष्या, क्रोध, कटु वचन नराख्नुहोस्। यो दिन कसैलाई अपमान नगर्नुहोस्, मुखबाट फोहोर शब्दहरू ननिकाल्नुहोस्, ननिक्लियोस्। यो दिन सबैलाई माया, प्रेम र सम्मान गर्नाले तपाईलाई हरेक काममा सफलता हात लाग्छ भनेर शास्त्रमा भनेको छ मेरो प्यारे छ। यो दिन श्रीमान वा श्रीमती घरबाट कामको लागि निस्कनु भएको छ भने काम सकेर घर जाँदा खाली हात नफर्किनुहोस्, घर फर्कँदा रित्तो हात नफर्किनुहोस्। छोराछोरीलाई वा अथवा अन्य सदस्यलाई केही न केही उपहारका रूपमा जरुर लगिदिनुहोस्। यति राम्रो काम गर्नुहोस् त, यति शुभ समय छ कि यो अक्षय तृतीया भनेको। यो दिन गरिएको शुभ कार्यले जीवनभरि पुण्य नै पुण्य प्राप्त हुन्छ, जीवनभरि लाभ नै लाभ प्राप्त हुन्छ मेरो प्यारे म हजुर। त्यसकारण दान के के गर्ने भन्ने कुरामा पनि जानिसक्नुभयो हैन। शास्त्रमा के पनि भनेको छ भने मेरो प्यारे महोदय, कुबेरले भगवान विष्णु र माता लक्ष्मीको व्रत पूजा गरेका कारण कुबेर देवले अक्षय फल प्राप्त गरेका थिए अक्षय तृतीयाको दिन हैन। कुबेर महाराजले भगवान शङ्करको पनि आराधना गरेको सन्दर्भ अर्कोतर्फ छ। सँगसँगै विष्णु भगवान र माता लक्ष्मीको पनि पूजा गरेका थिए उनले। अक्षय तृतीयाको दिन बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त भएर सूर्यलाई जल चढाउने, सूर्य मन्त्र जाप गर्ने र सूर्यलाई जल चढाइसकेपछि पुनः एक लोटा जल लिने र त्यसमा कालो तिल मिसाएर दक्षिणतिर फर्केर पितृलाई जल चढाउन पनि बिर्सनु नहोला अथवा नबिर्सनु होला है मेरो प्यारे महोदय। पितृको स्मरण पनि यो दिन नबिर्सनु होला, बिर्सन भएन। 2081 सालको वैशाख 28 गते तपाईले अर्को एउटा काम के गर्नुहोस् भने एउटा स्फटिक माला यसरी उसरी जसरी पनि किनेर ल्याउनु होला, स्फटिक माला किन्नु होला। म जुन किनिसकेपछि अक्षय तृतीयाको दिन बिहान स्फटिकको माला किनेर ल्याइसकेपछि हैन एउटा मन्त्र तपाईले जाप गर्नुपर्ने हुन्छ।
ओम ह्रीं श्रीं लक्ष्मी नारायण नमः, ओम ह्रीं श्रीं लक्ष्मी नारायण नमः, यो मन्त्रद्वारा त्यो स्फटिकको मालालाई बिहान एक माला, बेलुका एक माला यो मन्त्र जाप गर्नुहोस्। तपाईले यति काम गर्नुभयो भने तपाईलाई बहुत राम्रो लाभ मिल्छ, भनेको तपाईलाई शुभ लाभ हुन्छ, जुन तपाईले नसोचेको फल दिलाउँछ यसले, आजसम्म उपलब्धि नभएको सफलता दिलाउँछ यसले। यदि तपाईँ शाकाहारी व्यक्ति हो भने हैन, यो अक्षय तृतीयाको दिनबाट आफ्नो घाँटीमा धारण गर्दा पनि हुन्छ। तपाईँ माछा मासु खानुहुन्न भने तपाईँले घाँटीमा सधैँ धारण गरिराख्नुहोस् यो दिन किनेको स्फटिकको माला तपाईँलाई बहुत राम्रो लाभ दिलाउँछ मेरो प्यारे महोदय। यदि तपाईँ मांसाहारी हो भने हैन, तपाईँ माछा मासु पनि खानुहुन्छ भने अक्षय तृतीयाको दिन जसरी पनि स्फटिकको माला किनेर ल्याउनुहोस्। ओम ह्रीं श्रीं लक्ष्मी नारायण नमः यो मन्त्र बिहान बेलुका एक एक माला जप गर्नुहोस् र यो मालालाई पूजा स्थानमा राख्नुहोस्। है, यो दिनको यो माला स्थापनाले मात्र पनि घरमा सुख र समृद्धि आउँछ भनेको छ। त्यसकारण मेरो प्यारे महोदय, यो अक्षय तृतीयाको पवित्र दिनमा तपाईले यति कार्य गर्नुहोस्, शुद्ध मनले गर्नुहोस्, पवित्र मनले गर्नुहोस्, सकारात्मक सोचका साथ पूर्ण भक्ति भाव लगाउनुहोस्, अवश्यमेव तपाईलाई लाभ मिल्नेछ। यो साँच्चीकै अत्यन्त पवित्र, साँच्चै महत्त्वपूर्ण दिन हो। तपाईले जुन जुन चिजहरू किनेर ल्याउनुहुन्छ ती चिजहरू घरभित्र आएर सही तरिकाले राख्नुहोस्, हैन, व्यवस्थापन गर्नुहोस्, ताकि तपाईका जीवनका दुःखहरू पन्छिएर जाउन्, सङ्कटहरू टरेर जाउन्। लौ त मेरो प्यारेहरू, आजका लागि यो विषयवस्तु यति नै। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, मलाई झेलिदिनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद। भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू छन् भने कृपया सभ्य भाषामा कमेन्टमा आफ्ना कुराहरू जनाइदिनु होला। र तपाईँ जीवनमा जुन कुराबाट अगाडि बढ्न सकिरहनु भएको छैन, हैन, जुन कारणले गर्दा तपाईँ पछाडि परिरहनु भएको छ, हैन, त्यो कार्यमा दक्षता त चाहियो नै, सँगसँगै तपाईँ सकारात्मक हुनु पर्यो, आफूलाई सकारात्मक राख्ने प्रयत्न गर्नु पर्यो र यस्ता शुभ अवसरहरूसँगै ईश्वरमा भक्ति भावहरू आफ्नो व्यक्त गर्न चुक्नु भएन, ताकि तपाईको जीवनमा अवश्यमेव सकारात्मक प्रतिफल प्राप्त हुनेछ। बिदा पाउँ, जय होस्।